ढुक्क आउनु, अब त्यो मोबाइल नभेटिँदासम्म त्यो अपराधी यहीँ बस्छ, केस पनि लम्बिन्छ भन्नुभएको थियो।
आत्महत्या गर्न पनि अब त्यस्तो सक्दैन जस्तो लाग्छ मलाई चाहिँ हैन। अब बाबुलाई लिनको लागि पनि गएको थियो, म चाहिँ अब बाहिरै थिएँ, म चाहिँ थिएन। 4 दिन भयो आएको है। अब घरबेटीले पनि हामीलाई फोन गरेर अब सामान अब कोठा खाली गरिदिनु भनेर भनिरहनु भएको थियो। अब आएर अब दिदीको सामानहरू अब सबै कोठा खाली गरिदिउँ र अहिले सामान लिएर अब हामी जाँदैछौँ। मलाई उसको पैसा चाहिएको छैन, मलाई चाहिएको छ बस उसको खुसी चाहिएको छ। उसको खुसी नै मेरो खुसी हो हैन। मलाई यो पैसा उसको पैसा खाएर म ठुलो मान्छे बन्ने, मैले यसको पैसा लिएर मलाई त्यो कुनै पनि केही गर्नु छैन। एकदम सहनै नसकिने कमेन्टहरू गरिदिनु भएको छ हैन। तपाईँहरूलाई हाम्रो वास्तविकता थाहा छैन, राम्रोसँग बुझेर र सोचेर मात्रै कमेन्ट गरिदिनु होला। जिउँदो हुँदासम्म चाहिँ पैसा नदिने, चामल नदिने, अहिले चाहिँ त्यो राखेर के नाटक गरिरह भनेर चाहिँ बुवा आमालाई पनि धेरै नराम्रो, कसको बुवा आमालाई कसको बच्चाको माया लाग्दैन होला र हैन। त्यस्तो त्यस्तो गरिदिनु भएको छ। आत्महत्याको चाहिँ रिपोर्ट आएको छ। अब उहाँले भन्नुभएको छ कि अब धेरै कुराहरूको रिपोर्ट आउनु बाँकी छ, जस्तो अब ब्लडको, अब केही खानपिनमा केही मिसाएको हुनुपर्छ, केही यस्तो सबै आउनु बाँकी छ, तपाईँहरू ढुक्क हुनुहोस्, त्यसको लागि हामीहरू छँदैछौँ भनेर चाहिँ यस्तो यस्तो कुरा गर्नु।
डिएसपी
आफ्नै बुढाको कमाइमा त म रमाएको छैन भनेपछि म यो बच्चाको कमाइमा म कसरी रमाउन सक्छु? एउटा उसलाई त सबैले साथ सपोर्ट माया गरेर त्यो सहयोग गरेको पैसा म उसमा त्यो पैसामा म रमाएर म कति जेल बाँच्न सक्छु र हैन। जबसम्म मोबाइल भेटिँदैन तबसम्म चाहिँ त्यो यहाँबाट निस्किन पाउँदैन, तपाईँहरू ढुक्क हुनुहोस् भनेर भन्नुभएको छ। आत्महत्या चाहिँ अब नगरे होला जस्तो लाग्छ। अब बाजन या त गर्ने बाध्य गरायो होला कसैले, या त गरे होला भन्छु म। आत्महत्या चाहिँ गरेको छैन उसले।
सम्पूर्णलाई स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा।
धन्यवाद।
दिदीबाट सुरु गरौँ। अब तपाईँहरू घर फर्किने तयारीमा हुनुहुन्छ, आउने बित्तिकै तत्काल तपाईँहरू फर्किन किन खोज्नुभयो? प्रहरी चौकीमा पनि भर्खर पुगेर आउनु भएको थियो, के के कुरा भयो सबै बताउनु।
प्रहरी चौकीमा हामी गयौँ। जाँदाखेरि चाहिँ हामीलाई अब सोधपुछ गऱ्यौँ, अब किन अहिलेसम्म केस उयो लामिएको छ, किन यो केसको लागि भइरहेको छ, कोही आफ्नो मान्छे नभएर अलिकति यस्तो कारणले हो कि भनेको थियौँ हामीले। उहाँले भन्नुभयो कि त्यस्तो कारणले होइन, तपाईँहरूले हामीले चाहिँ गर्ने उ गरिरहेको छौँ, त्यो जबसम्म मोबाइल भेटिँदैन तबसम्म चाहिँ त्यो यहाँबाट निस्किन पाउँदैन, तपाईँहरू ढुक्क हुनुहोस् भनेर भन्नुभएको छ उहाँहरूले।
भनेको मोबाइल नभेटेसम्म उसलाई अझै थुनामा राख्ने कुरा भयो होइन?
हजुर,
त्योभन्दा बाहेकका जस्तो म्याद थप्ने कुराहरू पनि भइराखेको रहेछ, अझै उसलाई म्याद थप्ने समय रहेछ कि के छ?
म्याद थप्ने समय त्यही नै हो। अब मेन कुरा चाहिँ मोबाइलको छ होइन, मोबाइल भेटिरहेको छैन। जबसम्म मोबाइल भेटिँदैन तबसम्म त्यो निस्किन पाउँदैन। र अब त्यस्तै कुराहरू गर्नुभएको थियो।
अनि मोबाइल भेटेपछि जस्तो मोबाइलका प्रमाणहरूलाई आधार मान्ने भन्नुभएको छ कि रिपोर्टलाई आधार मान्ने, पोस्टमार्टमको रिपोर्टलाई?
अब रिपोर्टहरू पनि आउन धेरै बाँकी छ। अब एउटा रिपोर्ट चाहिँ अब त्यो आत्महत्याको चाहिँ रिपोर्ट आएको छ। अब उहाँले भन्नुभएको छ कि अब धेरै कुराहरूको रिपोर्ट आउनु बाँकी छ, जस्तो अब ब्लडको, अब केही खानपिनमा केही मिसाएको हुनुपर्छ, केही यस्तो सबै आउनु बाँकी छ, तपाईँहरू ढुक्क हुनुहोस्, त्यसको लागि हामीहरू छँदैछौँ भनेर चाहिँ यस्तो यस्तो कुरा गर्नु।
डिएसपीसँग कुरा भयो?
हजुर, उहाँसँग भयो।
तपाईँ सुरुवातदेखि नै सँगै आउनुभएको, बुबालाई लिएर आउनुभएको होइन? निर्मला दिदी त अलि पछि फर्किनु भएको जस्तो लाग्छ नेपाल। र के के भयो घरमा पनि तपाईँहरूले सबै कार्य सकेर आउनु भएको छ र यहाँ के के भयो? अब बहिनीले भने जस्तै भयो कि अरू के के कुरा भयो?
नै त्यही नै भयो। अनि हामी गयौँ, अनि डिएसपी साहबसँग भेट भयौँ। अनि भेट भएपछि अनि केही न हजुरहरू ढुक्क हुनुहोस्, अनि केही हुँदैन, जब तक मोबाइल पाइन्न अनि त्यसम्म अनि केस लम्बिन्छ भनेर भन्नुभयो। सर हामी अब टाढाको मान्छे हामी जाँदैछौँ अनि भनेर हामी त्यही भन्यौँ। अनि हुन्छ हुन्छ
यो तत्काल निर्णय घरमै जानुपर्ने चाहिँ के भयो?
घरमा जानु पनि त अब घरमा पनि त समस्या छ, अब घरमा पनि अब बर्खा मास लागेको छ, अब घरमा पनि अब समस्या छ, अब त्यही भएर अब यहाँ पनि अब भेट्यौँ पनि अब त्यहाँ।
बाबु पनि घर फर्किँदै हुनुहुन्छ होइन? र अहिले यहाँको पनि प्रहरी चौकीमा गएर आएको हुनाले के के भन्नुभयो प्रहरीले तपाईँलाई चाहिँ?
हामीलाई नि त्यही, मलाई नि त्यही भन्थ्यो, अब ढुक्क आउनु, अब त्यो मोबाइल नभेटिँदासम्म त्यो अपराधी यहीँ बस्छ, केस पनि लम्बिन्छ भन्नुभएको
भनेपछि केस अझै लम्बिन्छ, तपाईँ ढुक्क हुनु भन्नुभयो।
थियो।
तपाईँलाई चाहिँ अरू केही कुरा गर्नुभयो? मम्मीको बारेमा केही सोध्नुभयो?
प्रहरीले सोध्नु भएन।
केही सोध्नु भएन। अब खाताको कुरा आएको थियो, मैले अलिक पछि दाइलाई नै सोध्छु।
तपाईँले नै जिम्मा लिनु भएको थियो, हामीले तपाईँलाई जिम्मा दिएको थियौँ भनौँ न हिजो। र काठमाडौँमा खाता खोल्ने सम्भावना अलि टर्यो, किनभने उनको सिफारिस चाहिँदो रहेछ वडाको, होइन? के के भयो, के भन्नुभयो ब्याङ्क?
ब्याङ्कमा चाहिँ गएको थियौँ अघि चाहिँ हामी यहाँ चाहिँ कुमारी ब्याङ्कमा चाहिँ। अब त्यहाँ चाहिँ के भनिरहेको छ भने चाहिँ अब बच्चाको चाहिँ अब बाबुआमाले नै खोल्न पाउँछ। अब यदि बाबुआमाको नभएको खण्डमा चाहिँ अब वडादेखि नै सिफारिस ल्याउनुपर्छ, या त फेरि अब आमाको मृत्यु दर्ता पनि बनाएर अनि त्यस्तो तरिकाले चाहिँ बनाएर चाहिँ अनि हामीले चाहिँ खाता खोल्न मिल्छ। होइन भने चाहिँ नत्र चाहिँ अब जबसम्म वडादेखि चाहिँ सिफारिस आउँदैन तबसम्म हामीले खाता खोल्न सक्दैनौँ भन्ने कुराहरू गरिरहेको थियो अघि होइन। अनि त्यही भएको कारणले नै अब यहाँ खाता खोल्न सकेन। अब उहाँदेखि घर नेपालगञ्ज गएर चाहिँ अब उहाँ आफ्नो अब वडा कार्यालयदेखि सिफारिस ल्याएर उसको नामको चाहिँ अनि खाता खोलेर चाहिँ अनि बल्ल चाहिँ काम चाहिँ हुने भयो, नत्र चाहिँ यहाँदेखि।
भनेको यहाँ जति सहयोग गर्नुभएको छ सहयोगी दाताहरूको पैसा अझै उनको वास्तविक खातामा प्रवेश नहुने भयो, स्वयं हामीले अहिले ईशा फाउन्डेसनकै खातामा राख्नुपर्ने अवस्था होइन?
हजुर हजुर।
यो कति समयपछि खाता सञ्चालन हुन्छ भन्नु?
अब सर अब यहाँदेखि गएपछि अब ऊ पनि अब उसको अब जन्मजात्रा पनि सुर्खेतदेखि बनेको छ होइन। अब त्यो हिसाबले चाहिँ अब हामीले चाहिँ या त सुर्खेतदेखि नै सिफारिस ल्याउनु पर्यो। अब यदि अब उसको पहिला दिदीले बसाइसराई अब बाँकेमा पेस गरिदिएको भए हामीलाई सजिलो हुन्थ्यो, बाँकेदेखि हामीले सजिलो तरिकाले निकाल्न सक्थ्यौँ होइन। अब उसको लागि चाहिँ सुर्खेत नै जानुपर्छ। अब वहाँदेखि चाहिँ वडादेखि सिफारिस ल्याएर चाहिँ अनि बल्ल चाहिँ हामीले खाता खोल्न सक्छौँ, नत्र त अलिक गाह्रो छ क्या अहिले।
अहिले जति दिदीले पनि के कमेन्टहरू हेर्नु भएको छ होइन, मलाई हिजो पनि कमेन्ट पठाएर साह्रै चित्त दुख्ने कमेन्टहरू आउँछ, कमल भाइ अब हामीले केही नगरेको जस्तो तरिकाले कमेन्ट आउँछ भन्नुहुन्छ, यो विषयमा भनिदिनु न।
त्यो त धेरै आउँछ त्यो हजुर, हिजो दिएको इन्टरभ्यूमा नभएर पहिला पहिलाको इन्टरभ्यूहरूमा अनि अब जस्तो मैले अब दुई चारवटा दिदीको भिडियोहरू पनि अपलोड गरेको छु टिकटकमा, ती कमेन्टहरूले एकदमै धेरै नै कस्तो मन भएर आउँछ कि एकदम सहनै नसकिने कमेन्टहरू गरिदिनु भएको छ होइन। तपाईँहरूलाई हाम्रो वास्तविकता थाहा छैन, राम्रोसँग बुझेर र सोचेर मात्रै कमेन्ट गरिदिनु होला। यदि तपाईँहरूलाई कमेन्ट गर्न मन लाग्छ गर्नु, गर्न मन लाग्दैन नगरिदिनु। र जता पाए त्यतै जसलाई जे पाए त्यही बोलेर चाहिँ अर्काको ऊ चाहिँ नगरिदिनु होला भनेर भन्छु। कमेन्ट चाहिँ एकदमै नराम्रो। हिजो पनि मैले बाबुलाई लिएर आएको थिएँ, एकजना सिसले भन्नुभएको छ कि उसको सानी आमा पनि पैसाको लागि पछि परेको छ, पैसा चाहिँ राम्रोसँग खातामा उसको बन्द खातामा राखिदिनुपर्छ भनेर भन्नुभएको छ। मलाई उसको पैसा चाहिएको छैन, मलाई चाहिएको छ बस उसको खुसी चाहिएको छ, उसको खुसी नै मेरो खुसी हो होइन। मलाई यो पैसा उसको पैसा खाएर म ठुलो मान्छे बन्ने, मैले उसको पैसा लिएर मलाई त्यो कुनै पनि केही गर्नु छैन। मैले आफू कमाएको छु, आफू रमाएको छु होइन। मैले आफ्नो बच्चालाई हेरेको छु, जस्तो दुःख सुख भए पनि मैले आफूले गरेको छु, मैले उसलाई पनि हेरेको छु, पहिला पनि हेरेको र अब त झनै हेर्नुपर्ने ऊ छ।
उसैलाई पनि हेरिरहनु
र यो यस्तो यस्तो कमेन्टहरूले चाहिँ एकदमै धेरै नै नमजा लागिरहेको थियो कि मलाई। पहिला पनि त्यस्तै कमेन्ट, पहिला जिउँदो हुँदासम्म चाहिँ नगर्ने, मैले अब दिदीको त्यो अब हार्दिक श्रद्धाञ्जली लेखेको फोटोमा मैले अब त्यो क्रियाकाज गर्ने बेलामा त्यो सकिने दिनमा चाहिँ अब पैसा राखेर अब हुन्छ नि त पूजापाठ गर्ने त्यो दिनमा चाहिँ राखेको थिएँ। अब जिउँदो हुँदासम्म चाहिँ पैसा नदिने, चामल नदिने, अहिले चाहिँ त्यो राखेर के नाटक गरिरह भनेर चाहिँ बुवा आमालाई पनि धेरै नराम्रो, कसको बुवा आमालाई कसको बच्चाको माया लाग्दैन होला र होइन, त्यस्तो त्यस्तो गरिदिनु भएको छ। प्लिज त्यस्तो नगरिदिनु होला। तपाईँहरूलाई कमेन्ट हेर्नु मन लाग्छ भिडियो हेरिदिनु, लाग्दैन नहेरिदिनु, र कमेन्ट पनि मन लाग्छ गर्नु, नलाग्दैन जता पाए त्यतै कमेन्ट नगरिदिनु होला भन्छु।
त्यो त दुख्यो भन्नु,
हजुर, एकदमै धेरै चित्त दुखेको छ। मैले यो बाबुको म यो बाबुको पैसाको लागि पछि परेको होइन नि त। मलाई अहिले त्यस्तै भनिरहनु भएको छ कि यसको सानी आमाले पनि यसको आन्टीले पैसाको लागि यस्तो गरेको छ, भोलि बिहान यसले दुःख पाउला, यस्तो त्यस्तो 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 सानो सोच चाहिँ नगरिदिनु होला होइन। म खुदै मैले आफूले कसैको कमाइमा पनि म अहिलेसम्म म आफ्नै बुढाको कमाइमा त म रमाएको छैन भनेपछि म यो बच्चाको कमाइमा म कसरी रमाउन सक्छु? एउटा उसलाई त सबैले साथ सपोर्ट माया गरेर त्यो सहयोग गरेको पैसा म उसमा त्यो पैसामा म रमाएर म कति जेल बाँच्न सक्छु र होइन। त्यस्तो चाहिँ मलाई एकदम धेरै चित्त दुखेको छ।
त्यो पनि हामीले फिक्समा राख्ने भनेर अन्तर्वार्तामै भनिसकेका छौँ त होइन?
त्यो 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 बन्द खातामा राख्ने कुरा पनि मैले नै निकालेको।
हो,
बाबुको पैसा चाहिँ यस्तो यस्तो तरिकाले राखिदिनुपर्छ, जता पायो त्यतै राखिदिनु हुँदैन, भोलि बिहान यो बच्चा हो भनेर चाहिँ त्यो निर्णय पनि मैले नै गरेको हो।
तपाईँले गर्नुभयो।
अहिले मलाई नै यस्तो यस्तो कमेन्ट आइरहेको छ कि एकदम धेरै नै चित्त दुखिरहेको छ। तपाईँहरूले भिडियो नहेरिदिनु, कमेन्टै लाइकै नगरिदिनु कि तपाईँहरूले डिलिटै गरिदिनु तपाईँहरूको मोबाइलदेखि नै मैले भन्छु कि।
एकदम धेरै चित्त दुखेको कारण त्यही हो। मलाई यो बाबुको पैसा होइन, मलाई यसको खुसी चाहिएको छ। अब उसको त अब बाउ भन्नु पनि अब कता हो के हो थाहा छैन होइन। अब जुन आमा हो माया गर्ने आमाले पनि छोडेर गइसक्यो, अब उसको भन्नु हामी नै हो। हामीले उसको पैसा, यसको पैसा, यसलाई यति पैसा मिल्छ कि यस्तो हुन्छ कि भनेर उसको पछि पर्ने होइन, उसको खुसीको लागि हामीले केही गर्नुपर्छ। र अब त्यस्तो कमेन्ट गर्नेहरूलाई चाहिँ मलाई एकदमै धेरै चित्त दुखेको छ, त्यस्तो कमेन्ट नगरिदिनु होला भन्छु।
अब जुन अवस्थामा तपाईँ पढिराख्नु भएको छ त्यही स्कुलबाट तत्काल फेरिनुहुन्छ कि या अर्को वैशाखपछि मात्र फेरिनुहुन्छ?
अचालै।
अब फेरिहाल्नुहुन्छ भनेको अब होस्टेलमा गएर पढिहाल्नुहुन्छ, त्यो पहिला पढिराखेको स्कुल छोड्नुहुन्छ? कतिमा पढ्नुहुन्छ र अहिले?
8मा
8मा। अब मात्र 2 वर्ष बाँकी छ, 2 वर्ष चाहिँ अब चाहिँ 7बाट 8मा जाने कि 8मा हो अहिले?
अहिले 7बाट 8मा गएको।
गएको, 8 7बाट 8मा गएको।
7देखि चाहिँ 8मा गएछ।
ए ओके, अबको 2 वर्ष भनौँ न तपाईँ एसी आउँछ, एसी पछि फेरि तपाईँ कलेज पनि पढ्नु पर्ला, तपाईँको कलेज पनि उतै रहन्छ कि काठमाडौँ आउनुहुन्छ त्यसपछि?
उतै।
पुरै उतै पढ्ने पढाइ? अहिले अरू कुराहरूमा पनि कतिपय शङ्का उपशङ्का व्यक्त गरिरहनु भएको छ होइन? यही विषयमा तपाईँले अघि भनिहाल्नुभयो, माइतीको अलि बढी नकारात्मक कमेन्ट आइरहँदा माइतीले चाहिँ यो केसलाई खासै चासो दिएन, यत्रो भइसक्यो कहाँ छ नि माइती यिनको भनेर पनि कमेन्ट गरिरहनु भएको छ। अरू कुराहरूमा पनि तपाईँहरूलाई सोधिराख्नु भएको छ। तपाईँहरूले प्रहरीसँग बिचमा सम्पर्क गर्नुभयो कि भएन घरमा आउँदा चाहिँ?
बिचमा चाहिँ यस्तो सर, अब दिदीहरूले चाहिँ अब गर्नुभयो होला, बुवाले पनि, अब बुवालाई पनि त्यति थाहा छैन होइन। अब बुवालाई अब त्यति बोल्न पनि आउँदैन। अब उहाँ नै अब दिदीलाई त्यस्तो भएदेखि अब उहाँको दिमाग नै त्यस्तै भइरहेछ। अब म पनि अब बाहिरदेखि भर्खर आएको छु, मसँग चाहिँ म आएदेखि कन्ट्याक्ट भएको छैन। मसँग चाहिँ अहिले उहीँ आफै गएर कुराकानी भयो सर, त्यस्तो उसमा बाहिर यस्तो उसमा चाहिँ कुरा भएको थिएन।
भनेको अहिलेसम्म भेटेर कुरा भएको पहिलो हो तपाईँ।
हजुर, म अहिले यहीँ आफै आएर
तपाईँहरूलाई कतिको आश जागेको छ या कतिपयले अझै पनि उनले पटक पटक आफै आत्महत्या गरिराखेको प्रयास गरिराखेको हुनाले र हामीले लिएको हरेक अन्तर्वार्तामा मलाई मर्न मन छ, म छोराको लागि मात्र बाँचेको भनिराखेको हिसाबले अनि फेरि छोरा ल्याउन खोज्दाखेरि छोराको पढाइको कारण काठमाडौँ आउन नपाएका कारणले यो आफै वितृष्णाका कारण पो आत्महत्या गरेको हुन् कि भनेर पनि आशंका गर्नुभएको छ नि।
अब धेरै जस्तोले अब त्यस्तै पनि सोचिदिनु भएको छ। अब आत्महत्या गर्न पनि अब त्यस्तो सक्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन। अब बाबुलाई लिनको लागि पनि गएको थियो, म चाहिँ अब बाहिरै थिएँ, म चाहिँ थिएन। बाबुले चाहिँ अब म मेरो पढाइ चल्दैछ, अनि त्यसपछि चाहिँ दिदीले भनेर चाहिँ दिदीले वहीँ छोडेर चाहिँ दिदी आएको अरे। अब बाँकी कुरा चाहिँ अब मलाई यहाँ म बाहिर थिएँ, के भयो कस्तो भयो त्यो चाहिँ मलाई थाहा भएन। अब आत्महत्या चाहिँ अब नगरे होला जस्तो लाग्छ। अब बाजन या त गर्ने बाध्य गरायो होला कसैले, या त गरे होला भन्छु म। आत्महत्या चाहिँ गरेको छैन उसले।
तपाईँले बाबुको लागि जिम्मेवारी बाटोहरू पनि तय गर्दै हुनुहुन्छ कि के के गर्दै हुनुहुन्छ?
जिम्मेवारी भन्नाले पनि सर अब यस्तो हो, म पनि अब बाहिर जान लाग्छु होइन, मेरो पनि अब 3 महिनापछि म पनि गइहाल्छु। अब जिम्मेवारी भन्नाले जहाँसम्म चाहिँ अब मैले चाहिँ अब मेरो टाइम हुन्जेसम्म यहाँ बसुन्जेसम्म चाहिँ मैले गरिदिने हो।
तपाईँको सालो ए तपाईँको चाहिँ आफ्नो भतिजो,
नै ऊ भतिजो हो, हजुर, मेरो दिदी सासूको छोरा हो चाहिँ। त्यो कारण चाहिँ अब आफूले जति सकिन्छ होइन, अब मेरो मैले चाहिँ अब उहाँहरूले चाहिँ अब त्यो खाता खोल्नको लागि चाहिँ अब मैले चाहिँ त्यो हेल्प गरिदिएँ। अहिले अब उहाँ गएर पनि मैले गर्ने नै हो, त्यही नै हो। अब वडाको सिफारिसले गर्दा चाहिँ अलिक कन्फ्युज गराउला जस्तो छ। त्यो चाहिँ अब सुर्खेतदेखि नै बनाउनु पर्ने कुराहरू हुन्छ। अब सुर्खेतदेखि भएन या त्यहाँको अब वडा कार्यालयले चाहिँ हामी यहाँदेखि दिन सक्दैनौँ या त उसको बाउ चाहिन्छ भने चाहिँ अब कोसिस चाहिँ म बाँकीदेखि पनि गर्छु। अब मेन चाहिँ उसको डकुमेन्टको आधारले चाहिँ सुर्खेतदेखि नै निकाल्नु पर्ने अवस्था हुन्छ हामीलाई होइन। अब त्यसको लागि चाहिँ अब यहाँदेखि गएपछि अब घर परिवारको सल्लाह गरेर चाहिँ अनि एकचोटि सुर्खेत गएर चाहिँ उसको वडा कार्यालयदेखि उसको मम्मीको अब यहाँदेखि हस्पिटलदेखि अब सायद डेथ सर्टिफिकेट पनि दिएको होला। अब उहाँ गएर गापिसमा मृत्यु दर्ता बनाएर चाहिँ उहाँदेखि चाहिँ अब बच्चाको चाहिँ खाता खोल्नु पऱ्यो, यस्तो यस्तो संस्थाले चाहिँ यति हेल्प गर्दैछ भनेर चाहिँ त्यो हिसाबले चाहिँ अब खाता खोल्नुपर्ने हुन्छ। खाता नखोली नहुने भयो भन्ने कारण चाहिँ हामी त्यसो चाहिँ सिफारिस निकालेर चाहिँ उहाँदेखि उसको चाहिँ खाता खोलेर चाहिँ उसको बन्द अकाउन्टमा चाहिँ राखिदिने, उसको पैसा चाहिँ उसले मात्रै चलाउनु मिलोस् क्या, अरूले चलाउनु नमिलोस्, हाम्रो सोच पनि त्यही हो। अब उसको पैसा हामीले चलाएर पनि हामीले त्यो काम छैन नि त, ऊ आफै पीडित छ अहिले। ए उसले त एक त मम्मी पनि गुमायो, अब उसको बाउ पनि अहिले लापत्ता छन् भनौँ नि त। अब इन्डिया गइसकेपछि अब सम्पर्कमै नआएपछि अब जे भयो भने अब उसको चाहिँ अब डिभोर्स भइसकेपछि अब बुढी नहोला नि, तर बच्चाको त आमा हो नि त। अब आउँदाखेरि चाहिँ उनले पनि आफन्त पनि हुन्, पहिलाको चाहिँ अब के साइनो पर्छ मलाई त्यो चाहिँ थाहा भएन एक्ज्याक्टली, किनकि मेरो बुढीहरू चाहिँ अब यहीँ पहिले नै बाँकेदेखि बसेको कारण चाहिँ मलाई त्यति पहाडको चाहिँ त्यति थाहा भएन है।
फेरि आफन्त पनि रहेछन् नि त।
पहिलेदेखि नै चाहिँ साइनो पनि लाग्दो रहेछ, भान्जा हो के पर्छ मलाई पनि त्यति एक्ज्याक्टली थाहा भएन। एकैचोटि भेट भएको छ उनीसँग चाहिँ, बाबुको बुवासँग चाहिँ। अनि जहाँ पनि अब सायद उहाँले पनि हेर्नुभयो होला भिडियोहरू, कतिपय भिडियोहरू होइन। अब सक्नुहुन्छ भने चाहिँ अब एकचोटि बिग्रेर चाहिँ अब बुढी गुमाइहाल्नुभयो होइन, अर्को पनि बिहा गर्नुभयो होला। अब चाहिँ नबिग्रिनु, जे होस् अब अहिले कान्छी बुढीकोसँग पनि बच्चा होला उनलाई चाहिँ राम्रोसँग हेर्नु होइन, सक्नुहुन्छ भने यहाँलाई यसलाई पनि चाहिँ राम्रोसँग हेर्नु क्या होइन। अब अहिले आउने यसको जुन पैसा छ सहयोगीबाट त्यो चाहिँ उनीहरूले पनि जताभावी उता नचलाउन्, उसको खर्चको लागि चाहिँ उसको पढाइको लागि चाहिँ उनीहरूले युज गरून् क्या होइन। अब रहेको कुरा अब कपडा लत्ता यताउता त त्यो त हामी पनि दिन सक्छौँ, उनले नदिन सक्यो भने हामी पनि पुर्याइदिन्छौँ क्या कपडा लत्ता होइन।
होइन, अब ऊ पढाइको लागि त उसले जिम्मा नलिने देखेर पहिला पनि दिलमाया आफैले खर्च गरेर राखेको।
जहाँसम्म लाग्छ दिदीलाई मैले चिनेकोदेखि चाहिँ खासै भेट हुँदैन, पहिला दिदीहरू चाहिँ पाहाड बस्नुहुन्थ्यो, अनि अहिलेसम्म चाहिँ दिदीले बेहोर्नु भएको है। अब ऊ चाहिँ अब नराम्रो त भन्न मिलेन उसलाई पनि, अब मैले अब एकचोटि देखेको भरमा उसलाई यस्तो गरोस्, दिदीले भनेको अनुसार चाहिँ अब रक्सी खान्छ यताउता गर्छ, ऊ घरमै बस्दैन हेर्दैन भन्ने कुराहरू गर्छन्। अब कान्छी आमा ल्याइसकेपछि त अब कान्छा बाउ हुन्छ भन्छन्, आनै छ यो है। अब त्यो विषयमा चाहिँ अब उनीहरूले चाहिँ अहिलेसम्म चाहिँ हेरेको चाहिँ देखिया छैन। उनको कान्छी आन्टी आएको थियो, बाबुको चाहिँ आन्टी आएको थियो क्या, आन्टी आएको थियो, उनले पनि भने अब बाबु त्यस्तो छ, अब खासै हेर्ला जस्तो छैन होइन, अब जे जस्तो छ अब यतै बसेर पढ्यो भने चाहिँ राम्रो छ, या त काठमाडौँ बसेर पढ्छ भने झनै राम्रो हुन्थ्यो भन्ने कुराहरू आइरहेको थियो। हाम्रो पनि सोच त्यही थियो होइन। अब ठुलो ठाउँ भनेको ठुलै ठाउँ हुन्छ होइन, अब एजुकेसन यहाँ राम्रो छ, नेपालगञ्जको भन्दा यहाँ राम्रो थियो। अब उसले भन्छ कि अब मम्मी बिताएको ठाउँमा चाहिँ म बस्न सक्दैन, अलि मलाई गाह्रो भयो, त्यही भएर चाहिँ म नेपालगञ्ज बसेर पढ्छु भन्छ। उसले चाहिँ जहाँ भन्छ हामी त्यही गर्ने हो क्या। अब हामीले चाहिँ नै काठमाडौँ नै बस्नुपर्छ भन्यो भने चाहिँ भोलि उसले के अरू उल्टो काम गर्दैन, हामीलाई गाह्रो हुन्छ नि त। त्यही भएर चाहिँ अब उसले नेपालगञ्ज बसेर पढ्छु भन्छ, उसले चाहिँ हामी पनि अब त्यही उसमा गइरहेको मैले।
बाबुले पढाइको लागि पाएको खर्चहरू होइन सम्भवतः स्कुल गइसकेपछि मात्रै म्यानेज हुने भयो जस्तो लाग्छ। स्कुल तत्काल चेन्ज गरेर तपाईँ बाहिरिनु विदेश जानुहुन्छ कि या अगाडि जानुहुन्छ?
सकेसम्म त यसलाई सबै यसको सेटल मिलाएर चाहिँ म जान पाए हुन्थ्यो भन्ने लागेको छ। अब मेरो पनि अब दिनहरू नजिकै आउँदैछ। यो बाबुलाई चाहिँ सबै मिलाएर अब यसको स्कुलको लागि सबै सेटल मिलाएर जान्छु भन्ने चाहिँ मलाई लागेको छ। सकेसम्म छिटै गर्नु पाए हुन्थ्यो जस्तो। हजुर।
तपाईँहरूले छिटै बाबुको प्राइभेट खाता, फिक्स खाता खोलिदिनु होला र बाबुलाई त्यही खातामा कसैले सहयोग गर्न चाहनुभयो भने उनको लागि त्यहीँ आउनेछ, त्यहीँबाट आउने ब्याजबाटै उनले पढ्न पुग्ने रहेछ होइन, थोरै धेरै जति हुन्छ। र यसपछि पनि एउटा सहजताको भूमिका तपाईँको परिवारले निभाओस्, यही कामना गर्छौँ। र जाँदा जाँदै के भन्नुहुन्छ?
जाँदा जाँदै अब के भन्नु, अब हामी अब हिजो अस्ति आज 4 दिन भयो आएको है। अब घरबेटीले पनि हामीलाई फोन गरेर अब सामान अब कोठा खाली गरिदिनु भनेर भनिराख्नु भएको थियो। अब आएर अब दिदीको सामानहरू अब सबै कोठा खाली गरिदियौँ र अहिले सामान लिएर अब हामी जाँदैछौँ, फर्किँदैछौँ।
ए भनेको सबै दिलमायाको सबै सामानहरू घर लिएर जाँदै हुनुहुन्छ?
हजुर, सामानहरू सबै लिएर हामी घरमा जाँदैछौँ। अहिले घरबेटीले पनि अब उहाँको पनि अब 2 महिनाको कोठा भाडा तिर्नु बाँकी रहेछ। अब उहाँ दाइले भन्नुभएको छ 2 महिनाको छ, दिन सक्नुहुन्छ भने 1 महिनाको दिनु, दिन सक्नुहुन्न भने त्यही पनि छोडिदिनु, रहन दिनु भनेर चाहिँ उहाँ दाइले भन्नुभएको छ। अनि तलतिर मेडिकलको दाइले पनि अब यताउता दबाई गरेको अब खर्च पनि यताउता गरेर चाहिँ 11,590 रुपियाँ चाहिँ है यति रहेछ। अहिले चाहिँ अब हामीले सामान पनि धेरै लगाउनु पर्ने छ दाइ, हामी उहाँ घर गएपछि हजुरको नाममा हालिदिन्छौँ भनेर चाहिँ उहाँको नम्बर नाम सबै लिएर आएका छौँ।
ए भनेको तपाईँले घरबेटीको एक महिनाको भाडा मिना गरेर एक महिनाको भाडा र अनि सँगै
हजुर।
हामीले आफै पनि दिन्छौँ भनिदिइराखौँ।
मेडिकलको लागि पैसा चाहिँ तपाईँले आफैले दिन्छु भनेर भन्नु।
हजुर, मैले दिन्छु भनेको छु। अब म अहिले पैसा अब हल्का फुल्का छ, अहिले सामान पनि धेरै लगाउनु छ, त्यही भएर चाहिँ अहिले हामीले दिन सकेनौँ दाइलाई अनि उहाँ मेडिकलको दाइलाई दिन सकेनौँ। अब घर गएर चाहिँ हामी दाइको पैसाहरू हामी रिटर्न गरिदिन्छौँ भनेर हामी आएका छौँ।
ओके, हुन्छ हुन्छ, धन्यवाद छ हजुरहरू सम्पूर्णलाई। शुभ यात्रा, राम्रोसँग जानुहोला। र बाबुको पढाइको लागि विशेषतः जिम्मेवारी तपाईँले लिनुभएको छ। ठुलदिदी यतै बस्ने भएको हुनाले ठुलदिदीले पनि अलिकति भूमिका खेल्नुहोला। बाबुको लागि तपाईँ यतै बस्ने भएको हुनाले पढाइमा अलिक विशेष भूमिका खेल्नुहोला दिदी।
अलि यता आउनु न, क्यामेरा यता आउनु।
हुन्छ हुन्छ,
के भन्नुहुन्छ बाबुको पढाइका लागि सहयोग गर्ने सहयोगीदाताहरूलाई के भन्नुहुन्छ?
धन्यवाद दिन चाहन्छु।